नमस्कार, स्वागत छ तपाईहरुलाई शिक्षक सेवा आयोग तयारी कक्षामा। सदा जस्तै आज पनि म तपाईहरुको माझ एउटा नयाँ विषयवस्तु लिएर आएको छु र आजको विषयवस्तु शिक्षक सेवा आयोग विद्यालय निरीक्षक तथा प्राविधिक सहायकको लागि अत्यन्तै उपयोगी हुनेछ। र आजको विषयवस्तु छ शैक्षिक तथा शैक्षणिक व्यवस्थापन। यस अन्तर्गत आज हामी कक्षा कोठा व्यवस्थापनको अवधारणा, त्यसै गरी विभिन्न सिकाइका सङ्गठनहरू, यिनका विशेषताहरू र साथमा अन्य व्यवस्थापनको बारेमा पनि अध्ययन गर्नेछौँ। सबैभन्दा पहिला आज हामी शैक्षिक व्यवस्थापनको अवधारणा, शैक्षिक व्यवस्थापन भनेको के हो भन्ने बारेमा छलफल गरौँ। व्यवस्थापन भन्ने बित्तिकै यसले व्यक्ति अथवा समूहलाई एउटा निश्चित लक्ष्य, उद्देश्य प्राप्त गर्न सामूहिक रूपमा काम गर्ने वातावरण तयार गर्ने भन्ने बुझिन्छ। यसरी एउटा निश्चित उद्देश्य पुरा गर्नको लागि, लक्ष्य पुरा गर्नको लागि सामूहिक रूपमा एउटा कन्ड्युसिभ इन्भाइरोमेन्ट, एउटा वातावरण तयार गर्ने काम भनेको व्यवस्थापन हो भने शैक्षिक व्यवस्थापन भनेको शैक्षिक उद्देश्यहरू, शैक्षिक लक्ष्यहरू पुरा गर्नको लागि एउटा निश्चित समयभित्र शैक्षिक लक्ष्य उद्देश्यहरू पुरा गर्नको लागि उपलब्ध भएका स्रोत साधनहरूको परिचालन गरेर एउटा जुन व्यवस्थापन गर्ने कार्य र कुशलतापूर्वक स्रोत साधनहरूको परिचालन गर्ने कार्य भनेको शैक्षिक व्यवस्थापन हो। र शैक्षिक संस्थाहरूभित्र सामूहिक भावनाको विकास गरेर शैक्षिक उद्देश्यहरू प्राप्त गर्ने काममा एउटा वातावरण तयार गर्ने काम, वातावरण सिर्जना गर्ने कामलाई हामीले शैक्षिक व्यवस्थापन भन्न सकिन्छ। र शैक्षिक व्यवस्थापनको सामान्यतया यसको अभिप्राय, यसको ध्येय भनेको शैक्षिक पहुँचको विस्तार गर्ने, शैक्षिक गुणस्तरको विस्तार गर्ने हुन्छ। र गुणात्मक शिक्षा प्रदान गर्नका लागि विद्यालयमा मानवीय, भौतिक, आर्थिक स्रोतहरूको समुचित परिचालन गरी एउटा निर्धारित उद्देश्यहरू पुरा गर्ने कार्य भनेकै शैक्षिक व्यवस्थापन अन्तर्गत पर्छ। र शैक्षिक व्यवस्थापन आफैमा बृहत छ। यो अलिकति शैक्षणिक भन्दा यो सैद्धान्तिक पनि छ। र शैक्षिक व्यवस्थापन शिक्षक तथा कर्मचारीको व्यवस्थापन पनि यस अन्तर्गत पर्छ, भौतिक वातावरणको व्यवस्थापन यस अन्तर्गत पर्छ र कतिपय अवस्थामा कक्षा कोठाको व्यवस्थापनसँग सम्बन्धित पनि यो केही हदसम्म सम्बन्धित छ। यो यसरी शैक्षिक व्यवस्थापनभित्र योजना बनाउने कुरा, शैक्षिक योजना बनाउने कुरा, शैक्षिक सङ्गठन गराउने कुराहरू, मानवीय भौतिक स्रोतहरूको व्यवस्थापन गर्ने कुराहरू, यी आदि कुराहरू पर्छन्। र शैक्षिक व्यवस्थापन महत्त्वपूर्ण छ र यसका महत्त्व भनेको खास गरी उद्देश्यमूलक शिक्षण गर्नको लागि, साथमा शैक्षिक उद्देश्यहरू पुरा गर्नको लागि यिनीहरूलाई खास गरी महत्त्वपूर्ण छ। र आज म यो शैक्षिक व्यवस्थापन भन्दा पनि बढी शैक्षणिक व्यवस्थापन अन्तर्गत कुरा गर्छु। र शैक्षणिक व्यवस्थापनभित्र कक्षा कोठा व्यवस्थापनलाई सबैभन्दा महत्त्वपूर्ण रूपमा हेरिन्छ। र शैक्षणिक व्यवस्थापन अथवा सिकाइ व्यवस्थापनभित्र शिक्षण सिकाइलाई प्रभावकारी बनाउनको लागि गरिने यावत कुराहरू, ओभरअल कुराहरूको व्यवस्थापन नै शैक्षणिक व्यवस्थापन हो भने शैक्षणिक व्यवस्थापन अन्तर्गत सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ कक्षा कोठाको व्यवस्थापन। अब हामी कक्षा कोठा व्यवस्थापन भनेको के हो त भन्ने बारेमा छलफल गर्छौँ। त्यसपछि हामी अरू कक्षा कोठामा सिकाइ सङ्गठनका कुराहरूको बारेमा पनि अध्ययन गर्छौँ। र कक्षा कोठा व्यवस्थापन भन्नाले सामान्यतया कक्षा कोठाभित्र जहाँ शिक्षण सिकाइ क्रियाकलाप हुन्छ त्यसमा कक्षा कोठाभित्र सिकारुले विद्यार्थीले सिक्नको लागि एउटा उपयुक्त वातावरण सिर्जना गर्ने कार्य भनेको सामान्य अर्थमा भन्दाखेरि कक्षा कोठा व्यवस्थापन हो। एउटा असल कक्षा कोठामा विभिन्न खालको व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसमा भौतिक व्यवस्थापनको कुराहरू हुन्छन्, त्यसमा मनोवैज्ञानिक व्यवस्थापनको कुरा हुन्छन्, त्यहाँ शैक्षणिक क्रियाकलापको व्यवस्थापनको कुराहरू हुन्छन्। यसरी एउटा कक्षा कोठालाई शिक्षण सिकाइको लागि उपयुक्त बनाउने खालको बाल केन्द्रित कक्षा कोठा बनाउने, कक्षा कोठालाई स्वस्थकर रमाइलो खालको, कक्षा कोठालाई सफा सुग्घर, यसरी भौतिक कुराहरूको व्यवस्थापन पनि एउटा पाटो हुन्छ भने शैक्षणिक कुरा क्रियाकलाप, शैक्षिक वातावरणको व्यवस्थापन र विद्यार्थीको भौतिक मनोवैज्ञानिक अवस्थाको के अरे एउटा व्यवस्थापन गर्ने कार्य कक्षा कोठा व्यवस्थापनमा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। र यसरी एउटा असल कक्षा कोठाको व्यवस्थापन अन्तर्गत विद्यार्थीको उपयुक्त व्यवस्थापन, विद्यार्थीले गर्ने क्रियाकलापको व्यवस्थापन, बालमैत्री शिक्षण क्रियाकलाप, शैक्षिक सामग्रीको उचित व्यवस्थापन, प्रयोग, हेरचाह, सुरक्षा कुराहरू, स्वस्थकर रमाइलो वातावरण, उपयुक्त सजावट, कक्षा कोठामा शैक्षणिक सामग्रीहरूको एउटा राम्रो खालको व्यवस्थापन, विद्यार्थीको क्रियाकलाप गर्न सक्ने अवस्थाको सिर्जना अनि बालमैत्री तथा मनोवैज्ञानिक वातावरणको व्यवस्थापन अत्यन्तै महत्त्वपूर्ण कुरा हुन्छन्। यसरी कक्षा कोठा व्यवस्थापनले नै शिक्षण सिकाइ प्रभावकारितामा ठुलो भूमिका खेल्ने भएको हुँदा कक्षा कोठा व्यवस्थापनलाई अत्यन्तै महत्त्वपूर्ण रूपमा हेरिएको छ। र कक्षा कोठा व्यवस्थापनका धेरै यसको महत्त्व अत्यन्तै महत्त्वपूर्ण छ। अनि कक्षा कोठा व्यवस्थापनले कक्षा कोठामा चुस्त वातावरणको, चुस्त खालको भौतिक वातावरण, शैक्षिक वातावरण, विद्यार्थीहरूमा एक खालको समूह कार्य गर्न सकिनेको वातावरणको कुराहरू सिर्जना गरेको हुन्छ। बालमैत्री शिक्षण सिकाइ क्रियाकलाप गर्नको लागि अभिप्रेरित गरेको हुन्छ भन्ने भने त्यसै गरी अनुशासनका कुराहरू हुन्छन्। यी कुराहरू अत्यन्तै महत्त्वपूर्ण छ। त्यसै गरी हामी अब कक्षा कोठा व्यवस्थापनको महत्त्व र आवश्यकता हेरौँ। कक्षा कोठामा सिकारू अनुकूलको सिकाइ वातावरण सिर्जना गर्ने अत्यन्तै महत्त्वपूर्ण कुरा छ यो। कक्षा कोठामा सिकारू अनुकूलको सिकाइ वातावरण सिर्जना गर्ने कुराहरू हुन्छ भने कक्षा कोठामा उपयुक्त बसाइ व्यवस्थापनको कुराहरू हुन्छ। यसको महत्त्व, यसको आवश्यकता, कक्षा कोठामा भौतिक, शैक्षणिक, मनोवैज्ञानिक तवरले सिकारू अनुकूलको वातावरण कायम गर्न, शिक्षण सिकाइलाई बढी उपलब्धिमूलक, सृजनात्मक, रुचिकर तथा व्यावहारिक बनाउन, सिकारुलाई सिकाइप्रति सक्रियता बढाउन, त्यसै गरी आधुनिक कक्षा कोठा व्यवस्थापनमा विद्यार्थीको रुचि, क्षमता, आवश्यकता, त्यसै गरी व्यवहार कुशल सिपको विकास तथा विविधताको व्यवस्थापन गर्दै विद्यार्थीको आफ्नो गति र क्षमता अनुसार आकर्षक र सूचना प्रविधियुक्त तरिकाले बालमैत्री वातावरणको सिर्जना गरी व्यावहारिक र दिगो सिकाइको लागि कक्षा कोठा व्यवस्थापन गर्ने प्रक्रिया नै आधुनिक कक्षा कोठा व्यवस्थापन हो। यसरी कक्षा कोठा व्यवस्थापनको मुख्य ध्येय, मुख्य उद्देश्य भनेकै शिक्षण सिकाइलाई प्रभावकारी बनाउने, सिकाइ उपलब्धिलाई अभिवृद्धि गर्ने र सिकाइलाई रोचक, व्यावहारिक, बालमैत्री बनाउने हुन्छ। र आधुनिक कक्षा कोठा व्यवस्थापनमा केही महत्त्वपूर्ण पक्षहरू छन्, जस्तै कक्षा कोठामा शैक्षणिक तथा साङ्गठनिक व्यवस्थापन गर्ने, विद्यार्थीको समूह निर्माण र प्रयोग, शैक्षिक सामग्रीको सङ्कलन, निर्माण, प्रयोग र भण्डारण, कक्षा कोठाको भौतिक पूर्वाधारको व्यवस्थापन, प्रयोगशाला व्यवस्थापन कुराहरू, त्यसै गरी बालमैत्री वातावरणको सिर्जना, विविधता व्यवस्थापन, यी कुराहरूको पक्षमा, यस्ता कुराहरूको व्यवस्थापनको पक्षहरूमा ध्यान दिनुपर्ने अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यसै गरी कक्षा कोठामा सञ्चारको व्यवस्थापन, पृष्ठपोषण, उपचारात्मक शिक्षण, जुन यी कुराहरू कक्षा कोठा व्यवस्थापनमा ध्यान दिनुपर्ने कुराहरूभित्र यसरी भौतिक कुराहरू, मनोवैज्ञानिक व्यवस्थापन, शैक्षणिक व्यवस्थापन कुराहरू पर्छन्। र अहिले पछिल्लो अवस्था आएर आधुनिक कक्षा कोठा व्यवस्थापनमा उपचारात्मक शिक्षणलाई अत्यन्तै महत्त्वपूर्ण भूमिका दिएको छ भने मनोवैज्ञानिक र द्वन्द्व व्यवस्थापन, कक्षा कोठामा विद्यार्थीको मनोविज्ञान बुझेर उनीहरूमा बिचमा भएको आपसी सहकार्य गर्ने वातावरण मिलाएर शिक्षण गर्न सके मात्रै एउटा कक्षा कोठामा उपयुक्त शिक्षण हुन्छ। कक्षा कोठामा विद्यार्थीले एउटा बालमैत्री वातावरण सिक्न सक्छन् भन्ने खालको आधुनिक कन्सेप्ट छ। र द्वन्द्व व्यवस्थापनको कुरा पनि महत्त्वपूर्ण छ। कक्षा कोठामा द्वन्द्व हुनसक्छ, विद्यार्थी विद्यार्थी बिच द्वन्द्व हुनसक्छ, विद्यार्थी शिक्षक बिच द्वन्द्व हुनसक्छ, व्यक्ति आफै बिच द्वन्द्व हुनसक्छ। यसकारण द्वन्द्व व्यवस्थापनलाई कक्षा कोठा व्यवस्थापनमा अथवा शैक्षणिक व्यवस्थापनमा महत्त्वपूर्ण भूमिकाको रूपमा लिएको छ। द्वन्द्व र तनाव छ भने विद्यार्थीले सिक्न सक्दैनन्। त्यसै गरी कक्षा कोठामा सबै विद्यार्थीहरू सिक्न सक्ने, सबै विद्यार्थीहरूले सजिलै सिक्ने नहुन सक्छन्। यसकारण यस्तो अवस्थामा विद्यार्थी, विशेष खालका विद्यार्थीहरूलाई उपचारात्मक शिक्षण, डायग्नोस्टिक टिचिङबाट शिक्षण गर्नुपर्ने हुन्छ। र कक्षा कोठामा यदि राम्रोसँग सञ्चार भएन भने पनि विद्यार्थीहरूमा अपेक्षित उपलब्धि हासिल हुन सक्दैन। र पृष्ठपोषण कुराहरू, कक्षा कोठामा विविध वातावरणका, विविध पारिवारिक परिवेशका, विविध संस्कृतिका, विविध वर्गका विद्यार्थी आउँछन्। यस्ता विद्यार्थीहरूको व्यवस्थापन गर्न सक्नु पनि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। र त्यसै गरी कक्षा कोठा व्यवस्थापन अन्तर्गतै अभिलेख व्यवस्थापनलाई अत्यन्तै महत्त्वपूर्ण भूमिका दिएको छ। रेकर्ड किपिङलाई र विद्यार्थीको अभिलेखलाई, विद्यार्थीको पोर्टफोलियोलाई, विद्यार्थीका कार्यप्रगतिहरूलाई अभिलेख राख्न सकियो, रेकर्ड गर्न सकियो भने त्यसलाई अभिभावक तथा अन्य निकायहरूमा त्यसलाई पेस गर्न अथवा त्यसलाई सम्प्रेषण गर्न सकिन्छ। यसले पनि कक्षा कोठा व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अब यो उपचारात्मक शिक्षण पद्धति भनेको के हो भन्ने बारेमा छलफल गरौँ। शिक्षण सिकाइको क्रममा पछाडि पर्न गएका वा सिकाइमा विशेष समस्या देखिएका, खास गरी शिक्षण सिकाइको क्रममा विद्यार्थीहरूले सिक्न नसकेका विद्यार्थीहरू, सिकाइमा विशेष समस्या भएका, सामान्य अरू विद्यार्थी जस्तो पढ्न सिक्न नसकेका विद्यार्थीहरूको लाई विभिन्न शैली, भिन्न तरिका, भिन्न विधिबाट सिकाइ हासिल गराउन सकी, उनीहरूको शिक्षण सिकाइ उनीहरू प्रभावकारी बनाउन सक्ने एउटा जुन पद्धति हो, गर्ने एउटा पद्धति हो, त्यसलाई उपचारात्मक शिक्षण पद्धति भनिन्छ। यो उपचारात्मक शिक्षण पद्धति भनेको आधुनिक शिक्षण पद्धति अन्तर्गत पर्छ, जसमा शिक्षण सिकाइको क्रममा सबै विद्यार्थीहरूले सिक्न नसकेका हुन्छन् र विशेष केही विद्यार्थीहरू जुन पछाडि परेका हुन्छन्, जसमा सिकाइ उपलब्धि हासिल भएको हुँदैन, त्यस्ता विद्यार्थीहरूलाई फोकस गरेर तिनीहरूलाई विशिष्ट शैलीमा, एउटा विशिष्ट तरिकामा, विशिष्ट विधि रणनीतिहरू प्रयोग गरेर उनीहरूलाई पनि अन्य बालबालिका चाहिँ उनीहरूले पनि शिक्षण सिकाइमा सक्रिय भाग लिएर उनीहरूको शैक्षिक उपलब्धिलाई, उनीहरूको सिकाइ उपलब्धिलाई वृद्धि गर्ने जुन पद्धति हो, जुन तरिका हो, जुन कला कौशल हो, त्यसलाई के भनिन्छ? उपचारात्मक शिक्षण पद्धति भनिन्छ। र यो चाहिँ के कस्ता सिकाइहरूका समस्या हुन सक्छन्, के कस्ता कारणले सिकाहरूले अरू अन्य बालबालिकाले पढ्न सक्दैन त, सिक्न सक्दैन त भन्ने बारेमा हेरौँ। कमजोर स्मरण शक्ति हुने हुन्छन् कतिपय विद्यार्थीहरू, कम ध्यान आकर्षण दिने हुन्छन्, कमजोर सुझबुझ भएका हुन्छन्, सिकाइप्रति कम आकर्षण भएका, आत्मविश्वास कम भएका, यस्ता खालका विभिन्न पारिवारिक समस्याबाट आएका, पृष्ठभूमि कमजोर भएका, ग्रहण गर्न नसक्ने, निर्देशन ग्रहण गर्न नसक्ने, कुनै अवधारणा बुझ्न नसक्ने, भाषिक समस्या भएका यस्ता विद्यार्थीहरू फरक वातावरणमा सिक्न सक्ने, फरक तरिकाले सिक्न सक्ने यस्ता खालका विद्यार्थीहरूलाई उपचारात्मक शिक्षण मार्फत शिक्षण गर्नुपर्ने हुन्छ। त्यस कारणले कक्षा कोठा व्यवस्थाहरूमा यो उपचारात्मक शिक्षणको नि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। र उपचारात्मक शिक्षण प्रक्रियामा के गर्नुपर्छ त भन्ने बारेमा हेरौँ। शिक्षणको लागि पहिला पूर्व तयारी गर्ने, उपचारात्मक शिक्षण गर्नुभन्दा पहिला केही प्रक्रियाहरू अपनाउनु पर्ने हुन्छ, जसमा पूर्व तयारी हुन्छ, जसमा सिकाइको समस्याको पहिचान, सिकाइ आवश्यकताको छनौट गर्ने, त्यसै गरी दोस्रो चरणमा विविध शिक्षण सिकाइ क्रियाकलाप विकास गर्ने, विभिन्न खालको क्रियाकलापहरू विकास गरेर विद्यार्थीहरूको सिकाइ समस्या र चाहना अनुरूप भिन्न भिन्न प्रकारका सिकाइ क्रियाकलाप विकास गर्ने, अर्थपूर्ण सिकाइ वातावरण, एउटा अर्थपूर्ण सिकाइ वातावरण कायम गरेर विद्यार्थीको व्यक्तिगत सिकाइ अनुभव मार्फत आदान प्रदान, सिकाइ वातावरण अर्थपूर्ण बनाउने कुराहरू आउँछ भने भिन्न शैक्षणिक रणनीति विकासको उपयोग गर्ने, यसमा भिन्न खालको रणनीति, भिन्न खालको शैक्षणिक विधिहरू, खेल विधिबाट, अन्य विभिन्न खालका अहिले आधुनिक विधिहरूबाट विद्यार्थीहरूलाई शिक्षण सिकाइ गर्न सक्ने सञ्चार प्रविधिको प्रयोग गरेर यस्ता कुराहरू पर्छन् भने स्पष्ट निर्देशन प्रदान गर्ने, सिकाउमा कतिपय अवस्थामा दुविधा हटाउनको लागि शिक्षकले स्पष्ट निर्देशन दिने, उनीहरूलाई बुझ्ने भाषा प्रयोग गर्ने, विभिन्न सिकाइ विधिहरू प्रयोग गरेर, सामग्रीहरूको प्रयोग गरेर शिक्षण गर्न सक्नुपर्छ भने सिकाइहरूको सिकाइप्रतिको आकर्षण बढाव गर्न विषयवस्तुको समायोजन, सिकाइ क्रियाकलापको विविधता, सिकाइ समस्यामा आधारित शिक्षण, निरन्तर सहयोग, पृष्ठपोषण आदि कुराहरूलाई पनि अत्यन्तै ध्यान दिनुपर्ने हुन्छ भने सिकाइ प्रक्रियामा विद्यार्थीहरूलाई केन्द्रित गर्नको लागि अवलोकन मार्फत गरेर सिक्ने विधिको, गरेर सिक्ने प्रविधिको प्रयोग गर्ने यस्तो गर्नुपर्छ। र उपचारात्मक शैक्षणिक रणनीतिहरूमा हामीले व्यक्ति व्यक्तिमा आधारित शिक्षण गर्न सकिन्छ। त्यसै गरी यस अन्तर्गत व्यक्तिको समस्यालाई बुझेर आवश्यकतामा आधारित भएर व्यक्तिले कसरी सिक्न सक्छ भन्ने बारेमा छलफल गर्न सकिन्छ, फोकस गर्न सकिन्छ भने सहपाठी सहयोगमा आधारित शिक्षण, कतिपय विद्यार्थीहरूले सहपाठीबाट, शिक्षकबाट भन्दा साथीहरूबाटै कतिपय कुराहरू सिक्न सक्ने हुने हुँदा यसरी सहपाठी सहयोग आधारित शिक्षण पनि गर्न महत्त्वपूर्ण हुन्छ। भने यसरी समूह शिक्षण, व्यक्तिगत सहयोग रणनीति आदिबाट कक्षा कोठामा सिकाइलाई विद्यार्थीहरूलाई, सबै विद्यार्थीहरूलाई सिकाइको लागि अवसर प्रदान गर्ने पनि हुन्छ भने त्यसै गरी अर्को रणनीतिमा पुरस्कृत गर्ने कुरा हुन्छ। पुरस्कार मार्फत पनि विद्यार्थीहरूले सिक्न सक्छन्, उनीहरू पढ्नका लागि सिक्नको लागि अभिप्रेरित हुन सक्छन् भन्ने कुरा छ। र कक्षा कोठामा त्यसै गरी विभिन्न वर्गका, विभिन्न जातका, विभिन्न पृष्ठभूमिका विद्यार्थीहरू आउँछन्। कक्षा कोठा भनेको विविधता हुन्छ। यस्तो विविधतामा सबैले पढ्न सक्ने, सबै रमाउन सक्ने वातावरण सिर्जना गर्ने काम अत्यन्तै महत्त्वपूर्ण हो। र यस्तोलाई विविधतालाई एउटा अवसरको रूपमा पैदा गर्नु भनेको विविधता व्यवस्थापन, डाइभर्सिटी म्यानेजमेन्ट हो। विविधता व्यवस्थापन भनेको खास गरी यस्तो खालको स्वीकारयोग्य, यस्तो खालको रमाइलो वातावरण सिर्जना गर्ने कार्य हो कि जहाँ विभिन्न परिवेशका, विभिन्न पृष्ठभूमिका विद्यार्थीहरू आएर पनि विविधतालाई स्वीकार गरेर आपसी सहकार्य, सहयोग, सहमति, एकताबद्ध भएर एउटा लक्ष्य, निर्दिष्ट लक्ष्य उद्देश्य पुर्याउनको लागि लक्ष्यतिर केन्द्रित हुने हुन्छन्। र कक्षा कोठामा हुने विविधता स्वरूपहरू, विधाहरूलाई हामीले निम्न लैङ्गिक विविधताहरू के कस्ता विविधता हुन्छन् त, के कस्ता डाइभर्सिटी हुन्छन् त भन्दाखेरि लैङ्गिक महिला र पुरुषको कुराहरू छ होइन, विद्यार्थी छात्र छात्राको कुराहरू, जात जातिको कुराहरू, जनजाति जात जातिको कुराहरू हुन्छन्, यस्ता विविधता हुन्छन्, जनजातीय कुराहरू, जात जातीय कुराहरू, त्यसै भाषाका विभिन्न भाषाबाट आउने, विभिन्न धर्मबाट आउने, त्यसै गरी शारीरिक अपाङ्गता भएका व्यक्ति विद्यार्थीहरू हुन्छन्, सांस्कृतिक रूपमा भिन्न खालका, धार्मिक रूपमा भिन्न खालका विद्यार्थी हुन्छन्, सिकाइको शैली फरक भए फरक तरिकाले सिक्न सक्ने, त्यसै गरी उनीहरूको स्वभावमा भिन्नता हुन्छ, सिकाइ क्षमतामा भिन्नता हुन्छ। यस्ता खालका संवेगात्मक अवस्थाहरू कतिपय विद्यार्थीको संवेगात्मक अवस्थाहरूमा फरक हुन्छ। यसरी विभिन्न खालका व्यवस्थापन, विभिन्न खालका पक्षमा व्यवस्थापन गर्नुपर्ने हुन्छ भने यसरी भाषिक व्यवस्थापनमा विभिन्न भाषाहरूबाट आएका विद्यार्थीहरूको भाषिक पृष्ठभूमिलाई ध्यान दिँदै, सम्मान गर्दै उनीहरूलाई सिकाइको लागि उत्प्रेरित गर्नुपर्ने हुन्छ। भाषिक व्यवस्थापनका कुराहरू छन्। भाषिक व्यवस्थापनमा उनीहरूको भाषिक पृष्ठभूमिमा सम्भव भएसम्म मातृभाषालाई पनि सहयोग जोड दिँदै, मातृभाषालाई पनि सहयोग लिँदै अगाडि बढाउनु पर्ने हुन्छ भने अभ्यासात्मक कार्यहरूमा जोड दिने, शिक्षणमा श्रव्य सामग्री, दृश्य सामग्री प्रयोग गर्ने, सूचना तथा सञ्चार प्रविधि प्रयोग गर्ने, प्रदर्शन गरेर विद्यार्थीहरूलाई, सबै विद्यार्थीहरूलाई सिक्नको लागि एउटा अभिप्रेरित गर्ने काम कुराहरू, यस्ता रणनीतिहरू कक्षा कोठा व्यवस्थापन अन्तर्गत पर्छन्। त्यसै गरी हामीले कक्षा कोठा व्यवस्थापनसँगै सामाजिक विविधताको पहिचान गर्नुपर्ने पनि हुन्छ। सामाजिक विविध विद्यार्थीको पारिवारिक, धार्मिक, आर्थिक, सामाजिक आदि कुराहरू बुझेर उनीहरूलाई एउटा सिकाइको लागि अभिप्रेरित गर्ने, विद्यार्थीको पृष्ठभूमि, उनीहरूमा भएका विभिन्न संवेगात्मक अवस्था बुझेर मनोवैज्ञानिक किसिमको वातावरण, मनोवैज्ञानिक व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ कक्षा कोठा व्यवस्थापन अन्तर्गत। भने दृष्टिविहीन, अपाङ्ग, बहिरा, सुस्त मनस्थिति भएकाहरूको भावनाको कदर गर्दै उनीहरूलाई अन्य सामान्य व्यक्ति सरह व्यवहार गरी उनीहरूलाई आत्मविश्वास बढाउने कुराहरू हुन्छन्, गर्नुपर्ने हुन्छ कक्षा कोठा व्यवस्थापनमा। भने सामाजिक व्यवस्थापन गर्ने उपायहरूमा भेदभावपूर्ण वाक्यको प्रयोग नगर्ने, उनीहरूलाई समान दृष्टिकोणले हेर्ने, अशक्त, अपाङ्ग, जातीय, लैङ्गिक, धार्मिक आदि हिसाबले भेदभावयुक्त वातावरणको सिर्जना गर्ने, सामाजिक विविधतालाई समानता तथा सम्मानपूर्ण व्यवहार गर्ने कुराहरू, त्यस्ता कुराहरूलाई अलिक महत्त्वपूर्ण भूमिका हुन्छ कक्षा कोठा व्यवस्थापनमा। भने अब हामी कक्षा कोठा व्यवस्थापन, कक्षा कोठामा विविधता व्यवस्थापन गर्ने केही तरिकाहरू हेरौँ। विद्यार्थीहरूको सामाजिक, पारिवारिक, धार्मिक, सांस्कृतिक, आर्थिक पृष्ठभूमिको जानकारी अभिलेखीकरण गर्नुपर्ने हुन्छ। त्यसै गरी संवेगात्मक अवस्था पहिचान गर्ने, विद्यार्थीहरूको सिकाइको गति पत्ता लगाउने, विद्यार्थीहरूले गर्ने त्रुटि क्षेत्र पहिचान गरी कुन भाषिक परिवारबाट आएको हो जानकारी लिने, यस्ता कुराहरू महत्त्वपूर्ण हुन्छन्। र कक्षा कोठामा लैङ्गिक व्यवस्थापनमा कक्षा कोठामा छात्र छात्राको बसाइ मिलाउने, सबै विद्यार्थीहरूलाई उनीहरूको आफैले सिक्ने अवसर दिने, समूह निर्माण गर्दै सबै पृष्ठभूमिका विद्यार्थीहरूको सहभागिता गराउने, कार्य विभाजन गर्ने, नेतृत्वको हेरफेर गर्ने कुराहरू, कक्षा कोठाको नियम पालनामा निष्पक्षता राख्ने, सबै क्रियाकलापमा सबैले सहभागी हुनुपर्ने नियम बनाउने, कक्षा कोठाको वातावरण रमाइलो, सहज र सुरक्षात्मक बनाउने कुराहरू लैङ्गिक समावेशीकरणका कुराहरू हुन्छन्। त्यसै गरी लैङ्गिक विभेद भेदभाव रहित उदाहरणहरू प्रस्तुत गर्ने, सबैलाई सम्मान गर्ने, यी कुराहरू कक्षा कोठा व्यवस्थापनमा यसरी भाषिक व्यवस्थापन, लैङ्गिक व्यवस्थापनका कुराहरू, सामाजिक व्यवस्थापन, सांस्कृतिक खालका व्यवस्थापनहरू, मनोवैज्ञानिक वातावरणका व्यवस्थापनहरूलाई जोड दिनुपर्ने हुन्छ। त्यसै गरी छात्रहरूलाई सिकाइ क्रियाकलापमा अधिक सरिक गराएर सिकाइलाई अर्थपूर्ण बनाउने कुराहरू छ। अब हामी कक्षा शिक्षा अथवा एउटा शैक्षणिक व्यवस्थापन अथवा सिकाइ सङ्गठन अन्तर्गत छलफल गर्छौँ। र खास गरी सिकाइ सङ्गठन भनेको सिकाइलाई कसरी शिक्षण गर्ने, कसरी शिक्षण सिकाइ प्रभावकारी बनाउने, कस्तो अवस्थामा कस्ता खालका शिक्षणका सङ्गठनहरू छन्, शैक्षणिक सङ्गठनहरू छन् भन्ने बारेमा हामीले छलफल गर्छौँ। सामान्यतया हाम्रो अभ्यासमा हाम्रो पाठ्यक्रमले दिएअनुसार कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण, त्यसै गरी बहुकक्षा बहुस्तर शिक्षण र मिश्रित शिक्षणको बारेमा हामी आज यसको बारेमा छलफल गर्नेछौँ। र सामान्यतया कक्षा शिक्षण अथवा वर्ग शिक्षण पनि भनिन्छ यसलाई, ग्रेड टिचिङ। एउटा शिक्षकले एउटा कक्षाका सबै विषयहरू अध्यापन गर्ने जुन शिक्षण गर्ने प्रणालीलाई कक्षा शिक्षण भनिन्छ। एउटा शिक्षकले दिनभरि नै एउटा कक्षामा सबै जिम्मेवारी, सबै विषयहरू स्वयं शिक्षकले नै अध्यापन गराउने जुन एउटा पद्धति हो, जुन एउटा सिकाइ सङ्गठन हो, त्यसलाई कक्षा शिक्षण अथवा ग्रेड टिचिङ अथवा त्यसलाई वर्ग शिक्षण पनि भनिन्छ। यस प्रकारको शिक्षणमा एउटा शिक्षकलाई एउटा कक्षाको अध्यापनको लागि सम्पूर्ण जिम्मेवारी दिएको हुन्छ भने यस्तो शिक्षण भनेको खास गरी प्राथमिक तहका तल्लो कक्षाहरूमा नर्सरी 1 to 3 सम्म यो महत्त्वपूर्ण र उपयोगी मानिन्छ। र आवश्यकता अनुसार शिक्षकले कक्षा कोठाको व्यवस्थापन गरी विभिन्न विषयहरू अध्यापन गर्ने गर्दछन्। यसमा विभिन्न विषयलाई थिमेटिक विधि अनुसार अन्तर सम्बन्ध स्थापित गरी सिकाइ गराउन सजिलो हुन्छ र विद्यार्थीको व्यक्तिगत भिन्नताको आधारमा शिक्षण गर्न सकिन्छ। यस कक्षा शिक्षणको फाइदा कतिपय अवस्थामा कक्षा शिक्षण अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै आवश्यक पनि छ। यसका फाइदाहरूमा शिक्षक र विद्यार्थीबिच एउटा घनिष्ठ सम्बन्ध हुने हुन्छ। शिक्षकलाई प्रत्येक विद्यार्थीको रुचि, क्षमता, आवश्यकता, बानी व्यवहार थाहा हुने भएकोले वैयक्तिक भिन्नता अनुसार सिकाइ सहजीकरण गर्न सकिन्छ भने तल्लो कक्षाका साना कक्षाका विद्यार्थीहरूसँग एउटा साथीको जस्तो भावना, एउटा अभिभावकको जस्तो भावना, अभिभावकको जस्तो भूमिका खेल्नुपर्ने हुँदाखेरि यो कक्षा शिक्षण अत्यन्तै महत्त्वपूर्ण हुन्छ। एउटै शिक्षकसँग विद्यार्थीहरू राम्रोसँग घनिष्ठ सम्बन्ध हुने, उनीहरूसँग एउटा परिचित हुने हुँदाखेरि उनका व्यक्तिगत भिन्नताहरू, उनका आवश्यकताहरू, समस्याहरू पहिचान गर्न सजिलो हुन्छ। एउटा शिक्षकले दिनभरि सबै विषय अध्यापन गर्ने हुँदा आवश्यकता अनुसार कुनै विषयलाई बढी समय, कुनै विषयलाई कम समय दिई शिक्षण गर्न सकिन्छ। शिक्षण पनि लचिलो हुन्छ भने विषयगत एउटा विभिन्न विषयहरूबिचमा एउटा सम्बन्ध, समन्वयात्मक सम्बन्ध पनि कायम हुन्छ। शिक्षकको जिम्मेवारी बढी हुन्छ कक्षा कोठामा अथवा विद्यार्थीप्रति अपनत्वको भाव बोध बढी बढी हुन्छ। शिक्षक अभिभावकको रूपमा रहने हुन्छ। यसमा खास गरी याद गर्नुहोला, शिक्षक एउटा अभिभावकको रूपमा रहने, शिक्षक साथीको रूपमा रहने, विद्यार्थीहरूका चौतर्फी विकासमा ध्यान दिन सकिने, विद्यार्थीको संवेगात्मक पक्षहरूको बारेमा जानकारी दिन सकिने, विद्यार्थीका विविध पारिवारिक अवस्था अथवा उनीहरूका विभिन्न भावनात्मक पक्षको बारेमा ध्यान दिन सकिने हुन्छ, अनुशासित बनाउन सजिलो हुन्छ। एउटा मोडल शिक्षक एउटा मोडल बन्यो भने विद्यार्थी पनि मोडल हुन्छन् भन्ने यो चाहिँ कक्षा शिक्षणको एउटा महत्त्वपूर्ण विशेषता हुन्छ भने यसका केही बेफाइदाहरू पनि छन्। जस्तै शिक्षकको दरबन्दी कम हुँदा कक्षा शिक्षण गर्न नसकिने हुन्छ, शिक्षक बिदामा बिरामी हुँदा पनि कक्षा खाली हुने, एउटै शिक्षक सबै विषयमा पोख्त नहुने, अनि त्यसै गरी सबै विषय पढाउन नसकिने अवस्था हुनसक्छ। विद्यार्थीमा सबै विषयको ज्ञान प्रचुर मात्रामा शिक्षकले दिन नसकिने, आवश्यक मात्रामा दिन नसकिने कुरा एउटा समस्या हुनसक्छ भने विद्यार्थी सङ्ख्या धेरै भयो भने कक्षा कोठा सानो भए पनि यो चाहिँ कक्षा शिक्षण प्रभावकारी नहुन सक्छ। त्यसै गरी शिक्षक कमजोर, जवाफदेही हुन नसके कक्षा कोठा कक्षा शिक्षण एकदमै समस्या हुनसक्छ। विद्यार्थीहरू यसरी विभिन्न विषयहरूबिच समन्वय गरी शिक्षण गर्न पनि कठिनाइ हुन्छ भने कक्षा शिक्षणको साथै अब हामी विषय शिक्षण भनेको के हो र विषय शिक्षणका फाइदा बेफाइदा यसका विशेषताहरू हेरौँ। एउटा शिक्षकले आफ्नो विषय, आफ्नो आफ्नो विषय एउटा कक्षा विभिन्न कक्षामा गएर आफ्नो आफ्नो विषय अध्यापन गर्ने जुन प्रणाली हो यो विषय शिक्षण हो। यसरी एउटा शिक्षकले आफूले आफ्नो विषय, आफ्नो दक्षता भएको विषयलाई विभिन्न कक्षामा गएर जुन शिक्षण गर्ने जुन प्रणाली छ त्यसलाई विषय शिक्षण भनिन्छ। यसमा भिन्न भिन्न विषय भिन्न भिन्न शिक्षकले अध्यापन गराउने प्रचलन हो, यो एउटा पद्धति हो यो। यस प्रकारको शिक्षणमा शिक्षकको विषयगत विज्ञताको प्रयोग हुने हुन्छ। सिकारुले दक्ष विषयगत शिक्षकबाट सिक्ने अवसर पनि प्राप्त गर्छन्। र विषय शिक्षण जुन पद्धति हो यो चाहिँ सङ्गठन हो, यो चाहिँ माथिल्लो कक्षामा बढी प्रभावकारी मानिन्छ। माध्यमिक तहका, निम्न माध्यमिक तहका माथिल्लो कक्षाहरूमा अनि विशेष शिक्षणका पनि फाइदाहरू छन्। आफ्नो विषयमा दक्ष र विज्ञ हुने र प्रायोगिक रूपमा सक्षम हुने हुँदा कक्षा एउटा कुनै एउटा विषयको शिक्षक यसरी विषय आफ्नो विषयमा दक्ष हुने हुँदा विद्यार्थीले विषयगत रूपमा दक्षता ज्ञान हासिल गर्छन् भने कुनै एउटा विषयको शिक्षक कमजोर भयो भने अन्य विषयमा असर नपर्ने हुन्छ। यसमा विषयगत दक्षताको कारणले सिकाइमा विविध प्रकारका विविध तरिका उपागमहरू प्रयोग हुने हुन्छ। शिक्षणको योजना लागि यसरी विशेष शिक्षण गर्दाखेरि शिक्षकले विद्यार्थीलाई विभिन्न आफ्नो आफ्नो विषयमा दक्षता हासिल गर्ने हुँदा विद्यार्थीको दक्षता, विषयगत दक्षता बढी हुनसक्छ। विद्यार्थीको विषयगत प्रतिभा पहिचान भएर उनीहरूको विषयगत पहिचान प्रतिभा प्रस्फुटन हुने अवसर पाउँछ भने शिक्षक एक दिन एब्सेन्ट हुँदैमा पनि सबै विषय डिस्टर्ब नहुने हुन्छ। यी कुराहरू छन् भने विशेष शिक्षणका बेफाइदाहरू पनि छन्। विद्यार्थी र शिक्षकबिच घनिष्ठ सम्बन्ध हुँदैन। दक्ष, निपुण, क्षमतावान शिक्षक पाउन पनि कतिपय अवस्थामा क्षेत्रमा सम्भव हुँदैन भने यसबाट विद्यार्थीको र शिक्षकबिच एउटा घनिष्ठ सम्बन्ध नहुने, शिक्षकले त्यसै गरी विभिन्न विषयबिच एउटा समन्वय नहुने, व्यक्तिगत भिन्नता अनुसार शिक्षण गर्न नसकिने, विषयहरूबिच एकीकरण नहुने भनेको जुन विभिन्न विषयहरूबिच हुन्छ एउटा समन्वयात्मक सम्बन्ध हो, त्यसमा नहुने कुरा हुन्छ। बाल केन्द्रित क्रियाकलाप केन्द्रित भएर शिक्षण गर्न नसकिने कुराहरू हुन्छ भने बहुकक्षा शिक्षण भनेको एउटा शिक्षकले दुई वा दुईभन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षामा राखेर एउटै समयमा अध्यापन गर्ने प्रणालीलाई बहुकक्षा शिक्षण भनिन्छ। होइन, एउटै शिक्षकले दुई वा दुईभन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एउटै समयमा सानो सानो समूह बनाएर अथवा एउटै कक्षाभित्र एकै ठाउँमा मिश्रित गराएर जुन एउटा शिक्षण गर्ने पद्धति हो, त्यो चाहिँ बहुकक्षा शिक्षण हो। सामान्यतया यसरी शिक्षण गर्दा विभिन्न कक्षाका विद्यार्थीहरूलाई कक्षाका समूह बनाएर शिक्षण गर्न सकिने हुन्छ। र बहुकक्षा शिक्षणमा खास गरी यो विद्यार्थी सङ्ख्या कम भएको, शिक्षकको सङ्ख्या कम भएको, भौतिक पूर्वाधारको कुरा कम भएको ठाउँमा यो बहुकक्षा शिक्षण प्रभावकारी मानिन्छ। पातला बस्ती भएको ठाउँमा, जस्तै हिमाली जिल्लाहरूमा यो चाहिँ महत्त्वपूर्ण र यो चाहिँ आवश्यक पनि ठानिन्छ। र बहुकक्षा शिक्षणको लागि शिक्षकमा विशेष कौशल आवश्यक छ। शिक्षक यो चाहिँ अलिकति अप्ठ्यारो, अलिकति गाह्रो कार्य हो। तैपनि विषयगत यदि शिक्षकमा कौशल भए, रणनीति भए, शिक्षक योग्य र दक्ष भए, विभिन्न प्रविधिको सूचना तथा प्रविधिको ज्ञान भए, शैक्षिक सामग्रीको पर्याप्त प्रयोग गर्न सक्यो भने बहुकक्षा शिक्षण पनि महत्त्वपूर्ण यो उपयोगी हुन सक्छ। र बहुकक्षा शिक्षणको फाइदाहरूमा शिक्षक सङ्ख्या कम हुँदा, विद्यालयमा दरबन्दी कम हुँदा पनि यो शिक्षण गर्न सकिने हुन्छ, पढाइमा डिस्टर्ब हुँदैन। विद्यार्थीहरूमा सहयोगात्मक भावना विकास हुने हुन्छ। सहकार्य र सहयोगात्मक भावनाबाट सिकाइ सुनिश्चित गर्ने हुने हुन्छ भने विद्यार्थीहरूको उपलब्धि स्तर अनुसार कक्षा चढाउन, वार्षिक परीक्षा पर्खिरहनु नपर्ने, भौतिक सुविधा प्राप्त स्रोत साधनको अभावमा पनि सिकाइ सहज गर्न सकिने हुन्छ। र बहुकक्षा शिक्षणका बेफाइदाहरूमा दक्ष र तालिम प्राप्त शिक्षक नभएमा सिकाइ प्रभावकारी नहुन सक्छ। सिकाइ सङ्गठन मिलाउन गाह्रो पनि हुन्छ। विभिन्न कक्षाका विभिन्न स्तर क्षमताका विद्यार्थीहरूको स्तर निर्धारण गरी उनलाई सिकाइ गराउन कठिन कार्य हो यो। विभिन्न कक्षाका विद्यार्थीहरूमा एउटा सामूहिक कार्य गराएर सहकार्य गराउन पनि यो अप्ठ्यारो कुरा हो भने विद्यार्थीको प्रत्येक व्यक्ति विद्यार्थीको एउटा व्यक्तिगत भिन्नता पहिचान गरेर शिक्षण गर्न गाह्रो हुन्छ। र बहुकक्षा शिक्षणको लागि कार्यतालिका निर्माण गर्न पनि कठिन हुन्छ। र बहुकक्षा शिक्षणको लागि कक्षा कोठा व्यवस्थापनमा बहुकक्षा शिक्षणको लागि कक्षा कोठामा न्यूनतम सुविधा हुनुपर्ने हुन्छ। कक्षा कोठा आनन्ददायक तथा विभिन्न क्रियाकलाप सञ्चालन गर्ने पर्याप्त ठाउँ भएको हुनुपर्ने हुन्छ। दुईभन्दा बढी कक्षाका विद्यार्थीहरू एउटै कक्षा कोठामा बस्नुपर्दा भित्तामा राखिने चार्ट, नक्सा आदि विभिन्न खालको शैक्षणिक सामग्रीहरूको व्यवस्थापन गर्न पनि महत्त्वपूर्ण, अलिकति चुनौतीपूर्ण हुन्छ भने समूहगत रूपमा शिक्षण गर्दा शिक्षण समूह निर्माण गरी समूह नेता छान्ने, सबैलाई पाला पाला अवसर दिने कुराहरू पनि यसमा अलिकति चुनौतीपूर्ण हुन्छ। वर्ष व्यवस्थापन कुराहरू, सिकाइका विभिन्न शैक्षणिक सामग्रीहरूको सजावटको कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। यसरी बहुकक्षा शिक्षण पनि आवश्यकता अनुसार शिक्षण गर्न सक्यो भने यसले जुन सिकाइलाई महत्त्वपूर्ण सिकाइमा एउटा भूमिका प्रदान गरेको हुन्छ भने शिक्षण विधिमा, खास गरी बहुकक्षा शिक्षण विधिमा प्रवचन विधि, प्रदर्शन विधि, खास गरी प्रदर्शन विधिलाई महत्त्वपूर्ण मान्न सकिन्छ। सबै विद्यार्थीहरूलाई उपयोगी हुने सामग्रीहरू प्रदर्शन गर्ने, त्यो खालको क्रियाकलापहरू गराउने। त्यसै गरी शिक्षण विधिमा छलफल विधि, मौखिक तथा लिखित अभ्यास विधिहरू, अन्वेषण विधिहरू, अभिनय विधिहरू, खेल विधिहरू, प्रदर्शन विधिहरू गरेर शिक्षण सिकाइ गर्न सकिने हुन्छ। र बहुकक्षा शिक्षणमा बढी प्रयोग गर्ने विधि समूह शिक्षण विधि यस्ता कुराहरू छन्। त्यसै गरी अब हामी बहुकक्षा बहुस्तर शिक्षण विधि, मल्टिग्रेड मल्टिलेभल MGML, जुन यो चाहिँ बहुकक्षा बहुस्तर शिक्षण विधि अहिलेको एउटा आधुनिक शिक्षण विधि, बहुकक्षा शिक्षण विधिको एउटा आधुनिक विधि, आधुनिक एउटा यो पद्धति हो। एउटा शिक्षकले एउटै समयमा दुई वा दुईभन्दा बढी कक्षाका विभिन्न स्तरका विद्यार्थीहरूलाई राखेर सिकाइ उपलब्धिलाई कार्डको माध्यमबाट सिकाउने पद्धतिलाई बहुकक्षा बहुस्तर भनिन्छ। खास गरी एउटा शिक्षकले, जुन हामीले बहुकक्षा शिक्षणमा जस्तै हो, एउटै समयमा दुई वा सोभन्दा बढी कक्षाका विभिन्न स्तरका यसमा स्तरहरू फरक फरक स्तरका विद्यार्थीहरूलाई राखेर उनीहरूलाई कार्डको माध्यमबाट विभिन्न ल्याडर, यसमा स्टेप बाई स्टेप हुन्छ, कार्डको माध्यमबाट सिकाउने पद्धति। यसमा yellow card, green card, red card भनेर यसमा विभिन्न कार्डहरूको व्यवस्था गरिएको हुन्छ। यो चाहिँ बहुकक्षा बहुस्तर शिक्षण विधि छिटो सिकाइ हुनेले धेरै र ढिलो सिकाइ हुनेले ढिलो आफ्नै गतिमा शिक्षण सिकाउन पाउने, सिकाइ हुन पाउने खालको एउटा अवसर प्रदान गर्छ यसले। यसरी एउटा सिकाइ उपलब्धि हासिल भएपछि मात्र अर्को सिकाइको तहमा विद्यार्थी प्रवेश गर्छन्। बहुकक्षा बहुस्तर सञ्चालन हुने कक्षामा चारवटा सक्रिय समूह बनाएर सिकाइ सञ्चालन गरिन्छ। त्यसै गरी बहुकक्षा बहुस्तर शिक्षण पद्धतिलाई प्रभावकारी रूपमा सञ्चालन गर्न शिक्षकको पेसागत विकासको लागि पनि भूमिका हुन्छ। शिक्षकले यसको तालिम लिनुपर्ने हुन्छ, शिक्षक यसमा दक्ष योग्य हुनुपर्ने हुन्छ। एउटै कक्षामा दुई या दुईभन्दा बढी कक्षा स्तरका विद्यार्थीहरूलाई राखी गरिने शिक्षण सिकाइ प्रक्रिया हो यो। यसमा विद्यार्थीको कक्षा स्तर अनुसार शिक्षण सिकाइ क्रियाकलाप सामग्रीको प्रयोग गरिने हुन्छ। यसमा शिक्षक पनि विशेष रूपमा तालिम प्राप्त हुने हुन्छन् भने प्रत्येक सिकाइको समूह प्रक्रियामा खास गरी 5 प्रकारका क्रियाकलाप गरिएको हुन्छ, समावेश गरिएको हुन्छ। जस्तै एउटा यसमा पहिलोमा परिचयात्मक क्रियाकलाप भन्ने हुन्छ, त्यसै गरी अभ्यासात्मक क्रियाकलाप, मूल्याङ्कनात्मक क्रियाकलाप, सुधारात्मक क्रियाकलाप र सबलीकरण क्रियाकलाप। यसको अझै महत्त्वपूर्ण कुराहरू आउँदैछ। यसमा अब यस्तो प्रत्येक एकाइलाई सिकाइको एउटा खुड्किला माइलस्टोनको रूपमा लिइन्छ। यस्ता माइलस्टोनहरू संयुक्त रूपमा सिकाइको सिँढी पनि भनिन्छ, लर्निङ ल्याडर पनि भनिन्छ। एउटा माइलस्टोनहरूका सम्पूर्ण क्रियाकलापहरू पुरा नगरिकन अर्को माइलस्टोनमा जान चढ्न पाइँदैन र यसमा स्टेप बाई स्टेप सिकिने हुन्छ। लर्निङ ल्याडरहरूमा पनि विषय र कक्षागत रूपमा फरक फरक हुन्छन्। सिकाइ सिँढीभित्र प्रत्येक खुड्किलाहरूलाई माइलस्टोनको रूपमा राखिएका विभिन्न प्रकारका क्रियाकलापहरूलाई चिनाउन थरी थरीका सङ्केतहरू प्रयोग गरिएका हुन्छ यसमा। त्यसै गरी यसमा कक्षागत रूपमा तयार पारिएको सिकाइ सिँढीहरू, क्रियाकलाप र पङ्क्तिहरू विद्यार्थीहरूलाई चिन्ने सजिलो होस् भन्ने हेतुले ती सामग्रीहरूलाई विभिन्न प्रकारका रङ्गिनी कार्डहरूबाट छापिएका हुन्छन्। जस्तै क्लास 1 को पर्पल पिङ्क हुनसक्छ, क्लास 2 ग्रिन हुनसक्छ, क्लास 3 येल्लो, यसरी क्लास 4 कमन ब्लू। यसरी विद्यार्थीहरूको समूह कक्षालाई विभिन्न कार्डको माध्यमबाट पहिचान गरिएको हुन्छ भने बहुकक्षा बहुस्तर शिक्षण विधि विद्यालयका छनौटका आधारहरूमा विकट कस्तो ठाउँमा यो उपयोगी हुन्छ त भन्दाखेरि यो पनि बहुकक्षा शिक्षण जस्तै परिवेशमा उपयोगी हुने हो। निकट अलिकति विकट हिमालय दुर्गम क्षेत्रहरूमा विद्यार्थी सङ्ख्याहरू कम, विद्या दरबन्दी कम भएको ठाउँमा, भौतिक पूर्वाधार न्यून भएको ठाउँ विद्यालयहरूमा कक्षा सङ्ख्या थोरै धेरै, शिक्षक सङ्ख्या कम भएको, विद्यार्थी सङ्ख्या कम भएका विद्यार्थी अवस्थामा यो चाहिँ महत्त्वपूर्ण र आवश्यक हुन्छ। त्यसै गरी नेपालमा बहुकक्षा बहुस्तर शिक्षण विधि सुरु भएको भनेको 2066 सालमा हो। Rishi Valley Centre for Educational Research जुन इन्डियामा दक्षिणी भारतको आन्ध्र प्रदेशमा छ ऋषि भ्याली, त्यहाँको एउटा कृष्णमूर्ति फाउन्डेसनले सुरु गरेको हो। यो नेपालमा पनि एउटा जसको प्राविधिक सहयोगमा सुरु भएको हो 2066 सालबाट, सिन्धुपाल्चोक जिल्लाबाट सुरु भएको हो। त्यसै गरी यसरी जुन नेपालमा पनि यो बहुकक्षा बहुस्तर शिक्षण लागू भइसकेको छ। बहुकक्षा बहुस्तर शिक्षणमा शिक्षकको भूमिका महत्त्वपूर्ण हुन्छ, विद्यार्थीको भूमिका नि महत्त्वपूर्ण हुन्छ। यसमा केही समूहहरू बनाएर शिक्षण गरिएको हुन्छ। यसका केही विशेषताहरूमा पाठ्यपुस्तकको वैकल्पिक व्यवस्था गरिएको हुन्छ। पाठ्यपुस्तकको सट्टामा क्रियाकलाप पत्तीहरू होइन, एक्टिभिटी कार्डहरूको प्रयोग गरिने हुन्छ। सिकाइ सिँढीहरू, ग्रुपिङ कार्डहरू, माइलस्टोनको लोगो ग्रुपहरू, कार्यसञ्चिकाहरू, रुजु सूची, विद्यार्थीको क्रियाकलापहरूको एउटा सूची हुन्छ, एउटा पोर्टफोलियो हुन्छ भने निरन्तर विद्यार्थी मूल्याङ्कनलाई पनि उत्तिकै यसले जोड दिएको पाइन्छ।
र शिक्षक एउटा सहजकर्ताको रूपमा पनि हुन्छन् भने शिक्षकको पनि आफ्नै जस्तै यसमा विद्यार्थीहरूलाई सिकाइ पुरा गर्नको लागि एउटा सहजकर्ताको रूपमा हुने र यसका केही भूमिका, कसको भूमिका के हुने भन्ने कुरामा यसमा जुन क्रियाकलाप गर्दाखेरि विद्यार्थीहरूको गतिशील समूह निर्माण गर्ने हुन्छ। यसमा विद्यार्थीहरूलाई चारवटा सक्रिय समूहमा निर्माण गरिएको हुन्छ, एउटा विभाजन गरिएको हुन्छ, जस अन्तर्गत पूर्ण शिक्षक सहयोग समूह, आंशिक शिक्षक सहयोग समूह, साथी सहयोग समूह र स्वयं सिकाइ समूह भनेर छुट्याइएको हुन्छ। बहुकक्षा बहुस्तरीय शिक्षण सिकाइ प्रक्रिया सञ्चालन गर्दा उपलब्ध घन्टीको समयलाई समूहगत रूपमा शिक्षकले निम्नअनुसार समय व्यवस्थापन गर्नुपर्ने हुन्छ। पूर्ण शिक्षक सहयोग समूहमा 50% समय छुट्याइन्छ भने आंशिक शिक्षक सहयोग समूहमा 25%, सहपाठी शिक्षक सहयोग समूहमा 15% भने स्वयं सिकाइ समूहमा 10%। यसरी शिक्षण सिकाइमा यस्तो खालको समय व्यवस्थापन गरिएको हुन्छ। शिक्षकले सहयोग गर्ने समूह, शिक्षक समूह, पूर्ण शिक्षकबाट सहयोग हुने समूह, आंशिक शिक्षकबाट सहयोग हुने, सहपाठीबाटै सहयोग हुने र स्वयं सिकाइ समूह गरेर यसरी विभिन्न समयलाई यसरी विभाजन गरिएको हुन्छ। अनि अब हामी शिक्षणका यसरी शैक्षिक व्यवस्थापन अन्तर्गतै के कस्ता अरू प्रविधिहरू अथवा अरू केही नयाँ आधुनिक धारणा छन् त भन्ने बारेमा छलफल गरौँ। र अर्को छ समालोचनात्मक चिन्तन, क्रिटिकल थिङ्किङ, जुन अहिलेको पछिल्लो अवस्थामा आधुनिक अवस्थामा आएको एउटा नयाँ यो सोच हो, नयाँ खालको एउटा प्रविधि भनौँ, एउटा यो चिन्तन हो। र विश्लेषणात्मक सोचाइ वा चिन्तन भनेको के कुरा विश्वास गर्ने अथवा कुनै कुरा देख्दा भोग्दा, कसैले बोलेर वा लेखेर के कुरा भन्दा वा कसैले कुनै तर्क गर्दा आफ्नो प्रतिक्रिया कस्तो प्रक्रिया देखाउने भन्ने विषयमा गरिने उद्देश्यमूलक र प्रतिबिम्बात्मक बहस हो। यो रिफ्लेक्टिभ थिङ्किङ भनेकै, रिफ्लेक्टिभ अथवा क्रिटिकल थिङ्किङ भनेकै एउटा क्रिटिकली रूपमा, समालोचनात्मक रूपमा चिन्तन गर्नको लागि विद्यार्थीहरूलाई अथवा शिक्षण को क्रममा विद्यार्थीहरूलाई सक्रिय बनाउने नै एउटा चिन्तन नयाँ खालको प्रविधि हो यो। यसरी एउटा विद्यार्थी केन्द्रित प्रविधि हो। ब्रेनस्टर्मिङ गर्न लगाउने र उनीहरूलाई घटनाहरू, अवस्थाहरूको विश्लेषण गर्न लगाएर निष्कर्षमा आउने एउटा यो महत्त्वपूर्ण विधि हो। यसमा केही विद्वानहरूका अनुसार आफूले देखेका, सुनेका, पाएका जानकारीहरूको सिपयुक्त तरिकाले र सक्रिय रूपमा गरिने व्याख्या, मूल्याङ्कन आदिलाई विश्लेषणात्मक चिन्तनको रूपमा लेख्न सकिन्छ। र यो समालोचनात्मक सोचाइ विधिले सक्रिय सिकाइलाई जोड दिएको हुन्छ। सक्रिय हुनुपर्छ भन्ने कुरा हुन्छ। सिकाइमा विद्यार्थीको भूमिका बढी हुन्छ। विद्यार्थी आफूले नै सक्रिय भएर सोचेर उनीहरूले मस्तिष्क मन्थन गरेर नयाँ कुरा पत्ता लगाउन सक्छन्। विद्यार्थीहरू नै हो सक्रिय हुने, शिक्षक एउटा सहजकर्ताको भूमिका खेल्नुपर्ने हुन्छ भन्ने कुरा हुन्छ। यसमा कुनै विषयवस्तुलाई, कुनै पाठलाई कण्ठ गर्ने होइन कि पाठको बारेमा प्रश्न गर्ने, तिनीहरूको बारेमा घोतलिने, तिनीहरूलाई तिनीहरूको विभिन्न सामग्री प्रयोग गरेर, विभिन्न खालका की टर्म्सहरू प्रयोग गरेर, तुलना गरेर, तर्क गरेर, विश्लेषण गरेर एउटा निष्कर्षमा आउने र समस्या धारणा बसाल्ने, कन्सेप्ट बस्ने कुराहरू, खोज विधिहरू, यी आदि कुराहरू जुन समालोचनात्मक चिन्तनभित्र पर्छन्। र समालोचनात्मक सोचाइ सिप विकासको लागि कक्षा कोठामा तीन चरणको जुन एउटा अभ्यास भनौँ, अवस्थाहरू सिर्जना गरिएको हुन्छ। एबिसी भनिन्छ त्यसलाई। उत्सुकता जगाउने, ए भनेको त्यसै गरी ज्ञान निर्माण गर्ने, सुदृढीकरण गर्ने भन्ने खालको हुन्छ। त्यसै गरी एबिसी अन्तर्गत हामी एन्टिसिपेसन, बिल्डिङ नलेज र कन्सोलिडेसन भनेर हेर्छौँ। यसरी एबिसीमा हामीले एबिसीभित्र एन्टिसिपेसन होइन, बिल्डिङ नलेज र कन्सोलिडेसन भनेर यी अन्तर्गत कुराहरू हुन्छन्। साथीहरू, आजको भिडियोमा मैले तपाईँलाई यी सबै कुराहरू सम्भव छैन, भोलि अथवा अर्को दिन मैले तपाईँलाई यी शिक्षण सिकाइका आधुनिक प्रविधिहरू के कस्ता छन्, के कस्ता शिक्षण विधिहरू छन् भन्ने बारेमा फेरि अर्को कक्षामा यसरी नै सामग्री लिएर साथमा केही वस्तुगत प्रश्नहरू सहितमा आउनेछु भन्दै आजको कक्षाबाट तपाईँहरूबाट बिदा माग्ने अनुमति माग्छु। धन्यवाद।